सबैजनालाई जय मसीह। परमेश्वरलाई धेरै धन्यवाद भएको होस्, यो समय उहाँले हामीलाई दिनुभएको छ। आज हामी यति धेरै उत्साहित छौँ। परमेश्वरले आज हामीलाई हरेक अवस्थाहरूमा हामीलाई सहायता गर्नुभएको छ। साँच्चै नै परमेश्वर कति अचम्मको परमेश्वर हुनुहुन्छ, हामीलाई प्रेम गर्नुहुने परमेश्वर हुनुहुन्छ। हामी जहाँ गए पनि, जहाँ रहे पनि, जुनसुकै समयमा भए पनि उहाँले हामीलाई अगुवाई गर्नुहुन्छ, उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। तसर्थ उहाँको प्रेमले नै आज हामी यसरी भेला हुन सकेका छौँ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। आउनुहोस्, हामी आजको यो समयमा उहाँको वचनद्वारा हेर्नेछौँ। आजको वचन खण्ड रहेको छ, हामी गलातीको पुस्तकबाट हेर्नेछौँ। हामी नयाँ करार छ, कोरिन्थी पछाडि गलातीहरूलाई पावलको पत्र भन्ने गलातीको पुस्तकबाट हेर्नेछौँ। आज हामी गलाती 1 अध्यायको हामी 1 देखि 10 पदसम्म आजको वचन खण्डलाई हामी यहाँनिर हेर्नेछौँ। सायद पाइसक्नुभयो होला, अनि यदि खोज्न अप्ठ्यारो भयो भने छेउको साथीलाई अनि सहायता माग्न सक्नुहुनेछ, अनि सहायता दिनुहोला। गलाती 1 अध्यायको 1 देखि 10 पदसम्म हामी हेर्नेछौँ। कोरिन्थी पछाडि छ। हुन्छ, यो समयमा यहाँहरूको बिचमा पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, पावल ख्रीष्टको एक प्रेरित जो मानिसहरूबाट वा कुनै मानिसद्वारा पठाइएको होइन, तर येशू ख्रीष्ट र परमेश्वर पिता जसले उहाँलाई मृत्युबाट जीवित पार्नुभयो उहाँबाट पठाइएको हुँ। म र मसँग हुने सबै भाइहरूबाट गलातियाका मण्डलीहरूलाई परमेश्वर पिता र हाम्रा प्रभु येशू ख्रीष्टबाट तिमीहरूलाई अनुग्रह र शान्ति। हाम्रा परमेश्वर र पिताको इच्छा अनुसार उहाँले यस वर्तमान दुष्ट युगबाट हामीलाई छुटकारा दिनलाई हाम्रा पापका निम्ति आफैलाई अर्पण गर्नुभयो। परमेश्वरलाई सदा सर्वदा महिमा भइरहोस्। अरू कुनै सुसमाचार छैन। मलाई आश्चर्य लागिरहेको छ कि ख्रीष्टको अनुग्रहमा तिमीहरूलाई बोलाउनु हुनेलाई यति चाँडै त्यागेर तिमीहरू भिन्न सुसमाचारतिर लागिरहेछौ। वास्तवमा अर्को सुसमाचार छैन, तर यस्ता कोही कोही छन् जसले ख्रीष्टको सुसमाचारलाई भ्रष्ट पार्न खोज्छन्। हामीले प्रचार गरेका सुसमाचारको विपरीत हामीले वा स्वर्गबाट आउने दूतले नै प्रचार गर्यो भने पनि त्यो व्यक्ति श्रापित होस्। हामीले अघिदेखि नै भने जस्तै म फेरि अहिले पनि भन्दछु, तिमीहरूले जुन सुसमाचार ग्रहण गरेका छौ त्यसको विपरीत अरू कसैले तिमीहरूलाई प्रचार गर्दछ भने त्यो श्रापित होस्। के म मानिसहरूको निगाह खोज्दैछु कि परमेश्वरको? अथवा के मैले मानिसहरूलाई खुसी पार्न खोज्दैछु? यदि मैले अझै मानिसहरूलाई खुसी पार्न कोसिस गरेको भए म ख्रीष्टको दास हुने थिएन। आमेन। परमेश्वरलाई महिमा भएको होस्। यो वचन पढाएर सुनाइमा परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। हुन्छ, हामी यहाँनिर चाहिँ गलातीहरूको अनि गलातीका मण्डलीहरूलाई अनि परमेश्वरको दास अनि प्रेरित पावलद्वारा चाहिँ यहाँनिर गलातीहरूलाई चाहिँ यो पत्र लेख्नुभएको हामी यहाँनिर पाउँदछौँ। यसरी चाहिँ गलातिया चाहिँ रोमी साम्राज्यको मध्यपूर्वीय भागमा पर्ने अनि एसियाको एउटा अनि प्रदेश थियो। यहाँनिर हामी पाउँदछौँ यसरी रोमी साम्राज्यको मध्यपूर्वी भागमा रहेको अनि यो एउटा प्रान्त अथवा प्रदेश चाहिँ हो भनेदेखि यहाँनिर हामी पाउँदछौँ। अनि जुन स्थान चाहिँ अहिलेको समयमा अथवा आधुनिक अनि अहिलेको वर्तमान समयमा हेर्ने हो भनेदेखि अनि टर्की भन्ने आधुनिक देशको चाहिँ एक भागमा पर्दछ। यसरी चाहिँ पावलले यो गलातियाका मण्डलीहरूलाई एउटा मण्डली मात्र होइन, गलातीका अनि एउटा प्रदेशमा, दक्षिणी प्रदेशमा रहेका, दक्षिणी गलातियामा रहेका सबै मण्डलीहरूको लागि चाहिँ यो पत्र लेख्नुभएको हो। यसरी चाहिँ पावलले लेख्नुभएको हो भनेदेखि अब हामी यहाँनिर पाउँदछौँ गलातीहरूलाई लेखेको यो पत्र किन चाहिँ पावलले यो गलातीका मण्डलीहरूलाई यो पत्र लेख्नुभयो भन्दाखेरि हामी यहाँनिर विशेष गरेर पाउँदछौँ किन चाहिँ मण्डलीलाई अथवा गलातीहरूलाई पावलले पत्र लेख्नुभयो भन्ने कुराहरू आजको वचन खण्डमा हामी पाउँदछौँ। अथवा गलातीको पुस्तक पढ्दाखेरि चाहिँ हामी यहाँनिर किन चाहिँ पावलले लेख्नुभयो भन्ने कुराहरू हामी यहाँनिर पाउँदछौँ। है, विशेष गरेर ख्रिस्टीय मण्डलीलाई मात्र लेखिएको थिएन अथवा एउटा मात्र मण्डलीलाई पावलले यो पत्र लेख्नुभएको होइन। यहाँनिर गलतिया, दक्षिणी गलतियाका क्षेत्रमा जति पनि मण्डलीहरू छन्, जति पनि ख्रिस्टीय मण्डलीहरू छन्, ती सबै मण्डलीहरूका लागि चाहिँ पावलले यो पत्र लेख्नुभएको हो। अनि यसरी हामी यहाँनिर पाउँदछौँ। अनि पावलले विभिन्न आफ्नो मिसनरी क्षेत्र यात्रामा अथवा पावलले आफ्नो सुसमाचारको यात्रामा, सुसमाचारको क्रममा आफूलाई चाहिँ तीनटा क्षेत्रहरू अथवा यात्राहरू, पहिलो यात्रा, दोस्रो यात्रा गरेर चाहिँ यसरी तेस्रो यात्रा गरेर चाहिँ यहाँनिर पावलले आफ्नो यात्राको क्षेत्रहरू चाहिँ अनि छुट्याउनु भयो। यसरी चाहिँ पहिलो यात्रा अथवा दोस्रो यात्रातिर पनि पावल गलतियामा अनि जानुभएको थियो। अनि यहाँनिर यसरी चाहिँ पावलले यहाँ त्यस ठाउँमा सुसमाचार अनि प्रचार गर्नुभएको थियो। अनि त्यसै गरी यहाँनिर हामी पाउँदछौँ जब पावलले विभिन्न प्रदेशमा अथवा गलतियाका विभिन्न प्रदेशहरूमा रहेका विभिन्न सहरका मण्डलीहरूलाई यसरी चाहिँ ठाउँहरूमा गएर चाहिँ प्रचार गर्नुभयो, सुसमाचार प्रचार गर्नुभयो। त्यहाँनिर मानिसहरूले विश्वास गर्नुभयो, येशू ख्रीष्टमा विश्वास गर्नुभयो, परमेश्वरको वचनलाई ग्रहण गर्नुभयो। त्यस पछाडि चाहिँ गलतियाका मानिसहरूको बिचमा अथवा गलतियाका प्रदेश सहरहरूको बिचमा चाहिँ मण्डली स्थापना भयो। यसरी चाहिँ पावलले त्यहाँ सुसमाचार सुनाए, प्रचार गरे र मानिसहरूले परमेश्वरको वचनलाई ग्रहण गरे, विश्वास गरे। त्यस पछाडि चाहिँ पावल आफैले मण्डली स्थापना गर्नुभयो। है, गलतीमा चाहिँ अनि मण्डलीहरू चाहिँ स्थापना भएको छ। पावलले सुसमाचार प्रचार गरे र मण्डलीहरू पनि स्थापना भएको हामी यहाँनिर पाउँदछौँ। अनि गलतीहरूलाई पावलले यो पत्र किन लेखे भन्ने कुरा चाहिँ हामी यो पत्र पढेर चाहिँ स्पष्ट हुन सक्छौँ र हामी स्पष्ट रूपमा हामी बुझ्न सकिन्छौँ। यसरी चाहिँ अब अनि यहाँनिर मण्डली स्थापना भयो, तर मण्डली स्थापना भएपछि मण्डलीमा एकता, मण्डलीमा मिलापको बिचमा पनि मण्डली वृद्धि हुँदै गर्दा, मण्डलीमा एकता हुँदै गर्दाखेरि मण्डलीमा एकता, अनेकता, मिलाप अनि फुट जस्ता विभिन्न किसिमका समस्याहरू, विभिन्न किसिमका अवस्थाहरू मण्डलीले झेल्नुपर्ने हुन्छ, चुनौतीहरू चाहिँ मण्डलीले सामना गर्नुपर्ने हुन्छ। है, त्यस कारणले यहाँनिर हामी पाउँदछौँ गलतियाका मण्डलीहरूमा पनि यो प्रकारको सामना, चुनौती चाहिँ सामना गर्नु पर्यो। है, जबकि त्यहाँनिर अनि गलतीमा भएका यी अन्य जाति मण्डलीहरूलाई स्थापना गर्ने बित्तिकै अथवा स्थापना भए पछाडि ती मण्डलीहरूमा अन्तबाट आउने कोही यहुदी क्रिस्चियनहरू, है, कोही यहुदी क्रिस्चियनहरू यी मण्डलीमा आएर चाहिँ पावलको शिक्षाको चाहिँ विरोध गर्न थालेका थिए। जुन सुसमाचार, येशू ख्रीष्टको जुन सुसमाचार चाहिँ पावलले प्रचार गरिरहेका थिए, गरेका थिए र अन्य ठाउँबाट आएका यहुदी क्रिस्चियनहरूले अथवा यहुदी विश्वासीहरूले गलतीमा भएका अन्य जाति अर्थात् यहुदी बाहेकका मानिसहरू, भनौँ त्यो समयमा यहुदी भन्दा अथवा अन्य यहुदी जाति अनि गैर यहुदी विश्वासीहरूको बिचमा चाहिँ यसरी कोही ठाउँबाट अनि अरू ठाउँबाट आएका यहुदी क्रिस्चियनहरूले चाहिँ पावलको शिक्षाको चाहिँ विरोध गर्न थालेका थिए। अथवा पावलले येशू ख्रीष्टको शिक्षा चाहिँ प्रचार गरेको थियो र त्यो शिक्षालाई चाहिँ ती यहुदी क्रिस्चियनहरूले, बाहिरबाट आउने यहुदी क्रिस्चियनहरूले चाहिँ विरोध गर्न थाले, जसलाई चाहिँ हामी जुडाइजरहरू भनेर पनि भन्ने गरिन्छ। यो चाहिँ झुटा शिक्षाहरू अनि जुन चाहिँ परमेश्वरको वचन विपरीत अथवा वचनलाई चाहिँ गलत रूपमा चाहिँ उच्चारण गर्ने, व्याख्या गर्ने, बुझाउने समूह चाहिँ हामी यहाँनिर देख्न थाल्छौँ। यसरी चाहिँ गलतियाको मण्डलीमा यो प्रकारको अनि झुटा शिक्षाहरू चाहिँ प्रवेश गर्न थाले। त्यस कारणले गर्दाखेरि पावलले गलतियाका मण्डलीहरूलाई यो पत्र लेख्नुभएको हामी पाउँदछौँ। अनि विशेष गरेर पावलको मुख्य शिक्षा के थियो र किन चाहिँ यहुदी क्रिस्चियनहरूले चाहिँ विरोध गरे भन्ने कुरा हामी यस पत्रमा चाहिँ हामी आज प्राप्त गर्न सक्छौँ। अनि पावलको मुख्य शिक्षा यो थियो कि अनुग्रहबाट विश्वासद्वारा मात्र मानिसले उद्धार पाउन सक्छ। अनुग्रहद्वारा विश्वासद्वारा मात्रै हामीले, अनुग्रहबाट विश्वासद्वारा मात्रै हामीले अथवा मानिसले चाहिँ उद्धार पाउन सक्छ भन्ने जुन पावलको यो शिक्षा थियो। तर यी अन्य ठाउँबाट आएका अथवा बाहिरबाट आएका यहुदी क्रिस्चियनहरू अथवा जुडाइजरहरूले चाहिँ के भने भन्दाखेरि तर भुलमा परेका यी यहुदी क्रिस्चियनहरूले चाहिँ के भने भन्दाखेरि गलतीहरूलाई उद्धार पाउनलाई परमेश्वरको अनुग्रहले मात्र पुग्दैन। जब पावलले प्रचार गर्नुभएको थियो अनुग्रहबाट चाहिँ विश्वासद्वारा मात्र मानिसहरूले उद्धार पाउन सक्छ, उद्धार पाउँछ। तर यी भुलमा परेका यहुदी क्रिस्चियनहरूले चाहिँ मानिसलाई चाहिँ उद्धार पाउनका लागि परमेश्वरको अनुग्रहले मात्र पुग्दैन, तर यहुदी व्यवस्था पनि मान्न आवश्यक छ भनी चाहिँ सिकाए। यो शिक्षामा चाहिँ पावलले जुन शिक्षा प्रचार गर्नुभएको थियो त्यो शिक्षा चाहिँ यी यहुदी क्रिस्चियनहरूले अथवा जुडाइजरहरूले अथवा त्यहाँनिरका अनि गलत परमेश्वरको वचनलाई चाहिँ गलत तरिकाले व्याख्या गर्ने समूहले चाहिँ यसरी चाहिँ गलतीका मण्डलीलाई चाहिँ प्रहार गर्न थाले। अनि त्यस पछाडि यो झुटो शिक्षा भएको कारणले गलतीहरूको सम्बन्धमा अनि पावललाई ठुलो चिन्ता थियो, किनभने पावलले सुसमाचार सुनाए, मण्डली स्थापना गरेको हुनाले पावललाई चाहिँ गलतीहरूको लागि अथवा गलतीय मण्डलीहरूको चाहिँ यस्तो झुटो शिक्षामा चाहिँ अनि प्रभाव नपरोस्, झुटो शिक्षाबाट चाहिँ अलग रहोस् भनेर चाहिँ पावललाई एकदम ठुलो चिन्ता छ। अनि त्यस कारणले पावलले चाहिँ यो गलतीहरूलाई यो पत्र मार्फत चाहिँ परमेश्वरको वचनद्वारा असल सत्य मार्गमा चाहिँ हिँड्नका लागि, सत्य वचनलाई चाहिँ बुझ्नका लागि यहाँनिर पावलले यो पत्र लेख्नुभएको हामी पाउँदछौँ। किनभने गलतीहरूले यस्तो शिक्षा मानेका भए पावलको शिक्षालाई अथवा पावलको अनुग्रहको सुसमाचार बेकममा हुने थियो। किनभने परमेश्वर अथवा मानिसले उद्धार पाउनका लागि मानिसले चाहिँ अनुग्रहद्वारा अनि उद्धार पाउन सक्छ भन्ने जुन सुसमाचार पावलले प्रचार गरेको थियो, यदि यो गलत शिक्षाले चाहिँ मण्डलीलाई प्रभाव पारेको भएदेखि पावलले प्रचार गरेको सुसमाचार, उद्धारको सुसमाचार, अनुग्रहको सुसमाचार चाहिँ व्यर्थ हुने थियो, बेकाममा हुने थियो। त्यस कारणले गर्दाखेरि पावलले अनि गलतीको विश्वासीहरूलाई गलत शिक्षाबाट चाहिँ वञ्चित रहनका लागि, सचेत रहनका लागि चाहिँ यो पत्र लेख्नुभएको हामी यहाँनिर पाउँदछौँ। यसरी जुन अनुग्रह गलतीहरूले पाएका थिए, अनुग्रह अनि येशू ख्रीष्टको वचन, परमेश्वरको वचन, येशू ख्रीष्टको सन्देश चाहिँ गलतीका विश्वासीहरूले पाएका थिए। अनि यो अनुग्रह यस झुटा शिक्षाले गर्दा चाहिँ तिनीहरूले गुमाउन लागेका थिए। परमेश्वरको अनुग्रह, येशू ख्रीष्टको अनुग्रह चाहिँ गलतीका मण्डलीहरूले पाइसकेका थिए, तर यी झुटा शिक्षाले गर्दाखेरि चाहिँ गलतीका विश्वासीहरूको जुन अनुग्रह चाहिँ अनि गुम्न अथवा त्यो अनुग्रह चाहिँ गुमाउन लागेका थिए। त्यस कारणले गर्दाखेरि यहाँनिर हामी पाउँदछौँ अनि गलतीका अनि विश्वासीहरूको लागि सुरक्षित हुनका लागि, सचेत हुनका लागि, जागा रहनका लागि पावलले यो वचन दिनुभएको हामी यहाँनिर पाउँदछौँ। क्रिस्चियन मण्डलीको इतिहासमा यो गलतीको पत्र चाहिँ एकदमै महत्त्वपूर्ण हामी यहाँनिर पाउँदछौँ। किनभनेदेखि पुरानो समयदेखि नै अथवा पावलको समयदेखि नै यहाँनिर मण्डलीमा चाहिँ झुटा शिक्षाहरूले चाहिँ आक्रमण गरिरहेको छ, झुटा शिक्षाहरू चाहिँ प्रवेश भइरहेको थियो। त्यस कारणले गर्दा त्यो समयदेखि, सुरुवाती समयदेखि नै अहिलेको समयसम्म पनि हामी विभिन्न अनि ठाउँमा अथवा विभिन्न क्षेत्रहरूमा विभिन्न समूहहरूले चाहिँ मण्डलीहरूलाई आक्रमण गरिरहेको छ अथवा झुटा शिक्षाहरू चाहिँ मण्डलीहरूमा चाहिँ प्रवेश हुँदैछ। त्यस कारणले गर्दा आजको यो समयमा पनि हामीले सचेत रहनुपर्ने, हामी चाहिँ जागा रहनुपर्ने, हामी चाहिँ असल शिक्षा अथवा परमेश्वरको वचनलाई, अनुग्रहको सुसमाचारलाई, येशू ख्रीष्टको सुसमाचारलाई हामीले चाहिँ ग्रहण गर्नुपर्ने, विश्वास गर्नुपर्ने आज हामी यहाँनिर देख्दछौँ। अनि यसरी चाहिँ पावलले मण्डलीहरू स्थापना गर्नुभयो। विभिन्न ठाउँहरूमा, विभिन्न सहरहरूमा गएर, विभिन्न देशहरूमा गएर चाहिँ पावलले सुसमाचार प्रचार गर्नुभयो, मण्डलीहरू स्थापना गर्नुभयो। यदि यसरी मण्डलीहरू स्थापना भए पछाडि पावलले कहिले चाहिँ प्रोत्साहनको पत्रहरू लेख्नुभयो, कहिले निर्देशन र अनि कहिले काहीँ चाहिँ हप्काएका पत्रहरू पनि लेख्नुभयो। यसरी चाहिँ मण्डलीलाई कस्तो प्रकारको शिक्षा चाहिँ खाँचो छ अनि त्यो आवश्यकता अनुसार चाहिँ पावलले मण्डलीहरूलाई चाहिँ पत्र लेख्नुभएको, परमेश्वरको वचन दिनुभएको हामी यहाँनिर पाउँदछौँ। अनि यसरी विशेष गरेर चाहिँ आजको खण्डमा हामी यस आजको खण्डमा चाहिँ हामी पाउँदछौँ विशेष गरेर चाहिँ सुसमाचार है, सुसमाचार शब्द चाहिँ आजको खण्डमा हामी 1 देखि 10 सम्म हेर्ने हो भनेदेखि सुसमाचार भनेर चाहिँ 5 पटकसम्म उच्चारण भएको हामी पाउँदछौँ है। त्यसै कारणले गर्दाखेरि त्यसो भए हामी आजको यो बिहानीमा आजको यस वचनमा हामी त्यो विषयवस्तुका तीन पक्षहरूलाई हामी विचार गर्नेछौँ। सुसमाचार के हो? सुसमाचार पावलको सुसमाचार अथवा पावलले जुन प्रकारको सुसमाचार प्रचार गरेको थियो र अन्य मानिसहरूले चाहिँ यो सुसमाचारको विरोध गरेको, खण्डन गरेको हामी यहाँनिर पाउँदछौँ। भनेदेखि आज हामी पनि सचेत रहनुपर्ने, जसरी गलातीका मण्डलीहरूले पावलले सचेत गराए, पावलले सिकाए, त्यसै गरी आज हाम्रो ठाउँमा पनि यसरी हेर्दै गर्दाखेरि सुसमाचार चाहिँ हामीले बुझ्नुपर्ने, हामीले पाएको सुसमाचार चाहिँ के हो र हामी चाहिँ सुसमाचार अन्य कुराहरूबाट हामी चाहिँ कसरी चाहिँ जोगिन सकिन्छ, हामी चाहिँ कसरी सुरक्षित रहन सकिन्छ, अथवा मण्डली चाहिँ गलत शिक्षाबाट, झुटो शिक्षाबाट चाहिँ हामी कसरी सुरक्षित रहन सकिन्छ। परमेश्वरको वचन अथवा सुसमाचार चाहिँ के हो अनि तीन पक्षहरू आजको वचनमा हामी पाउँदछौँ। सुसमाचारको अनि स्रोत, सुसमाचारको स्रोत अथवा सुसमाचार चाहिँ कहाँबाट आउँछ अथवा सुसमाचारको स्रोत चाहिँ के हो। जस्तै हामी पानी, धारामा आएको पानीको स्रोत चाहिँ कहाँ हो? एउटा सानो कुवाबाट आउँछ। त्यसै गरी सुसमाचारको स्रोत चाहिँ के हो? अनि पहिलो कुरा हामी सुसमाचारको स्रोत हेर्नेछौँ अनि अर्को पक्ष चाहिँ सुसमाचारको मुटु अथवा सुसमाचार चाहिँ किन मुटु भयो, सुसमाचारले के गर्छ भन्ने कुराहरू हेर्नेछौँ। भनेदेखि अर्को चाहिँ सुसमाचारको विशिष्टता अथवा सुसमाचारको विशिष्टता भन्नाले सुसमाचार चाहिँ सुसमाचार खण्डन गरेको खण्डमा अथवा सुसमाचारको विकृत गरेको खण्डमा के हुनेछ र सुसमाचारलाई आधार बनाएर जिएमा हामी के हुन्छौँ, अनि त्यो विषयवस्तुमा रहेर आजको वचनलाई हामी हेर्नेछौँ। आज पहिलो कुरा चाहिँ हामी यहाँनिर पाउँदछौँ सुसमाचारको स्रोत है। अनि 1 देखि 2 पदमा हामी यो कुराहरू पाउन सक्छौँ कि सुसमाचारको स्रोत को हुनुहुन्छ अथवा स्रोत चाहिँ के हो, मुख्य सुसमाचार चाहिँ कहाँबाट आउँछ है। सुसमाचारको स्रोत येशू ख्रीष्ट हुनुहुन्छ है। सुसमाचारको स्रोत चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। ख्रीष्टको बलिदान एकमात्र सुसमाचार हो, अरू कुनै सुसमाचार छैन। ख्रीष्टको सुसमाचार आउने ठाउँ अथवा सुसमाचार उत्पन्न हुने बिन्दु केन्द्र भनेको चाहिँ येशू ख्रीष्ट नै हुनुहुन्छ र येशू ख्रीष्टको बलिदान मात्र सुसमाचार हो है। यसरी चाहिँ हामी येशू ख्रीष्टको जन्म सँगसँगै येशू ख्रीष्टको मृत्यु, पुनरुत्थान, बलिदान सबै कुराहरू चाहिँ येशू ख्रीष्टमा मात्र, येशू ख्रीष्ट नै सुसमाचारको स्रोत हो। अनि यसरी हामी हाम्रा पापका निम्ति येशू ख्रीष्टले आफैलाई चाहिँ अर्पण गर्नुभयो है। यहाँनिर हामी पाउँदछौँ 1 देखि 2 पदमा हामी पाउँदछौँ जसरी पावलले येशू ख्रीष्ट अथवा सुसमाचारको स्रोत येशू ख्रीष्ट हुनुहुन्छ है। सुसमाचार अनुग्रहबाट विश्वासद्वारा हामीले उद्धार पाउन सक्छौँ भन्ने जुन सुसमाचार गलातीका मण्डलीहरूलाई पावलले सुसमाचार सुनाएका थिए है। अनि ती सुसमाचार सुनाउनेहरू, ती सुसमाचारको स्रोत बताउने, परमेश्वरको वचनलाई प्रचार गर्ने परमेश्वरको जनहरू यहाँनिर हामी देख्न सक्छौँ है। ती स्रोतलाई परमेश्वरको स्रोत अथवा सुसमाचारको स्रोत चाहिँ ल्याउने मानिसहरूको बीचमा प्रचार गर्ने अनि गलातीका मण्डलीहरूलाई सिकाउने व्यक्तिहरू हामी यहाँनिर पाउन सक्छौँ। पावल ख्रीष्टको एक प्रेरित जो मानिसहरूबाट वा कुनै मानिसद्वारा पठाएको होइन, तर येशू ख्रीष्ट परमेश्वर पिता र जसले उहाँलाई मृत्युबाट जीवित पार्नुभयो उहाँबाट पठाएको हुँ है। यहाँनिर पाउँदछ पावल एउटा मानिसले त्यहाँ गलातीमा पठाएको होइन, येशू ख्रीष्टको सुसन्देश सुनाउनका लागि, सुसमाचार सुनाउनका लागि पावललाई कुनै मानिसले गलातीमा पठाउनु भएको होइन है। यहाँनिर हामी पाउँदछौँ पावल चाहिँ को थियो? एक ख्रीष्टको प्रेरित, एक प्रेरित, ख्रीष्टको चाहिँ एक प्रेरित थियो जो मानिसहरूबाट वा कुनै मानिसद्वारा पठाएको होइन। त्यहाँनिर अथवा सुसमाचार प्रचार गर्नका लागि विभिन्न ठाउँहरूमा पावललाई मानिसले पठाएको होइन। त्यहाँनिर चाहिँ येशू ख्रीष्ट आफैले, परमेश्वर आफैले पावललाई चाहिँ सुसमाचार प्रचार गर्नका लागि खटाउनु भएको थियो। किनभने पावललाई बचाउनु हुने अथवा अन्य मानिसहरूलाई बचाउनु हुने परमेश्वरबाट नै खटाउनु भएको, पठाएको चाहिँ थियो। यसरी चाहिँ अब मृत्युबाट जीवित पार्नुभयो है। पावललाई मृत्युबाट अनि जीवित पार्नुहुने येशू ख्रीष्ट अथवा परमेश्वरले चाहिँ पावललाई पठाउनु भएको। यो सुसमाचारको स्रोत येशू ख्रीष्ट हुनुहुन्छ र मानिसहरूलाई सुसमाचार सुनाउनका लागि परमेश्वरले पावललाई पठाउनु भएको हो। म र मसँग हुने सबै भाइहरूबाट गलतियाका मण्डलीहरूलाई, यहाँनिर गलतीका मण्डलीहरूलाई यो पत्र चाहिँ पावलले मात्र होइन, पावलसँग भएका अन्य परमेश्वरका जनहरू शान्ताहरूसँग अनि शान्ताहरूबाट र सबै भाइहरूबाट अथवा त्यहाँनिर पावलसँग जुन परमेश्वरको सुसमाचारलाई ग्रहण गर्ने, विश्वास गर्ने, अन्य पावलसँगै सुसमाचारको यात्रामा सहकार्य गर्ने सहयात्रीहरू सबै मिलेर चाहिँ गलतीका मण्डलीहरूलाई यो सुसमाचार चाहिँ घोषणा गर्नुभएको, प्रचार गर्नुभएको अथवा यो पत्र चाहिँ लेख्नुभएको हो है। यसरी चाहिँ हामी यहाँनिर पाउँदछौँ। यसरी चाहिँ पावलको अनि यहाँनिर पावलको बारेमा हामी संक्षिप्त रूपमा यहाँनिर हामी अझै हामीले धेरै पटक सुनिरहेको पावल को हो भन्ने कुराहरू अझै पनि हामी थाहा, अझै पनि पावलको विषयमा हामी बुझ्न चाहने हो भनेदेखि रोमीहरूलाई पावलको पत्रमा चाहिँ हामी यहाँनिर पावल को थिए भन्ने कुराहरू चाहिँ हामी विस्तृत रूपमा हामी थाहा गर्न सक्छौँ, पावलको बारेमा हामी बुझ्न सकिन्छौँ। अनि यहाँहरूले पढ्न पनि सक्नुहुन्छ त्यहाँनिर पावल चाहिँ को थिए, पहिला कस्तो व्यक्ति थियो अनि पछि कसरी परमेश्वरले चलाउनु भयो भन्ने कुराहरू, पावलको सुसमाचारको यात्रा अनि पावल यसरी एक प्रेरित भएर कसरी सेवा गरिरहेको छ, किन सेवा गर्नुभयो भन्ने कुराहरू हामी यहाँनिर अनि रोमीहरूको पत्रमा चाहिँ हामी देख्न सक्छौँ। अनि त्यसै गरी यी शिक्षकहरूले जसरी चाहिँ अनि गलतीमा अन्य शिक्षकहरू जुन यहुदी अरू अरू ठाउँबाट आएका, अन्य बाहिरबाट आएका यहुदी क्रिस्चियनहरू अथवा शिक्षकहरूले गलतिया मार्फत आएर चाहिँ उहाँको सन्देशको प्रशंसा गरे भने पावललाई कुनै समस्या हुने थिएन है। जब यहाँनिर बाहिरबाट आउने यहुदी क्रिस्चियनहरूले यी गलतीका मण्डलीहरूमा आएर परमेश्वरको प्रशंसा अथवा परमेश्वरको प्रशंसा गरेको भएदेखि अथवा पावलले प्रचार गरेको सन्देशको, परमेश्वरको सन्देशको प्रशंसा गरेको भएदेखि पावललाई कुनै समस्या हुने थिएन। तर तिनीहरूले चाहिँ यसको चाहिँ विरोध गरे, पावलले प्रचार गरेको सुसमाचारको विरोध गरे र तिनीहरूलाई फरक सुसमाचार प्रचार गरे। त्यस कारणले गर्दाखेरि पावलले ख्रीष्टलाई सिकाए, मानिसहरूलाई पावलले ख्रीष्टलाई चिनाए अथवा ख्रीष्टलाई सिकाए। त जब तिनीहरूले चाहिँ आफैलाई सिकाउँदैछन् अथवा अन्य जाति अथवा त्यहाँनिर अन्य ठाउँबाट आएका यहुदी क्रिस्चियनहरूले अथवा झुटा शिक्षाका समूह जुडाइडरहरूले चाहिँ त्यहाँनिर के गरे, मानिसलाई चिनाए, आफैलाई चाहिँ सिकाए। पावलले चाहिँ ख्रीष्टलाई सिकाए, तर अन्य मानिसहरूले चाहिँ झुटो शिक्षाको समूहले चाहिँ आफैलाई चाहिँ सिकाउँछन्। है, यसरी चाहिँ हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि आज सुसमाचारको स्रोत चाहिँ येशू ख्रीष्ट नै हुनुहुन्छ। उहाँको जन्म पनि हाम्रो लागि सुसमाचार हो र उहाँ संसारमा जतिन्जेल रहनुभयो, मानिसको सेवा गर्नुभयो, मानिसहरूलाई सहायता गर्नुभयो, ती पनि हाम्रो विश्वासको लागि सुसमाचार हो भनेदेखि उहाँको बलिदान, उहाँको मृत्यु र उहाँको पुनरुत्थान पनि हामी विश्वासीहरूको लागि, हामी विश्वास गर्ने मानिसहरूको लागि चाहिँ सुसमाचार हो। र त्यसै कारणले चाहिँ आज सुसमाचारको स्रोत चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। हामी अर्को दोस्रो पक्षलाई, सुसमाचारको दोस्रो पक्ष के हो भने चाहिँ सुसमाचारको मुटु। जसरी मानिस मुटु बिना बाँच्न सक्दैन, त्यसै गरी एउटा विश्वासी आत्मिक जीवन पनि सुसमाचार बिना चाहिँ बाँच्न सक्दैन। त्यस कारणले सुसमाचार चाहिँ मुटु हो हामी आत्मिक जीवनको लागि, विश्वासी जीवनको लागि सुसमाचारको मुटु। सुसमाचार चाहिँ हाम्रो जीवनमा मुटु है, विश्वासी जीवनमा चाहिँ एउटा मुटुको काम गर्ने गर्दछ। यदि हामीले सुनेका सुसमाचारहरू गलत भएको खण्डमा, यदि हामीले सुनेका सुसमाचारहरू चाहिँ झुटो रहेको अवस्थामा चाहिँ हामी चाहिँ हाम्रो आत्मिक जीवन, हाम्रो विश्वासी जीवन हामी जिउन सक्दैनौँ है। त्यस कारणले गर्दाखेरि सुसमाचार पावलले आफ्नो पाठकहरूलाई अथवा वचन पढ्नेहरूको लागि चाहिँ पावलले अनुग्रह र शान्ति भन्ने सामान्य वाक्यांश प्रयोग गरेर द्वारा चाहिँ अभिवादन गर्नुभएको हामी यहाँनिर पाउँदछौँ। 3 देखि 5 पदमा सुसमाचारको मुटु अथवा सुसमाचार चाहिँ के हो, सुसमाचार किन हाम्रो लागि मुटु हो, किन महत्त्वपूर्ण छ भन्ने कुरा हामी यहाँनिर पाउँदछौँ। अनि यसरी चाहिँ पावलले सामान्य अनुग्रह र शान्ति अनि वाक्यांशद्वारा चाहिँ आफ्ना पाठकहरूलाई गलतीका त्यो समयमा विशेष गरेर गलतीका मण्डलीहरूलाई अभिवादन गर्नुभएको थियो भनेदेखि अहिलेको समयमा चाहिँ जसले चाहिँ यो परमेश्वरको वचन अध्ययन गर्छ, पढ्छ, सबैको निम्ति चाहिँ यो अभिवादन रहेको हामी पाउँदछौँ। यसरी चाहिँ ग्रिक शब्द अथवा भाषाबाट चाहिँ भाषा हो भने अभिवादन हो थियो भनेदेखि अनि शान्ति हिब्रू अभिवादन थियो। यसरी चाहिँ उहाँको अभिवादनले चाहिँ मण्डलीलाई चाहिँ मण्डलीको एकतामा धर्मशास्त्रीय प्रभाव पार्छ। है, यो अभिवादनले मण्डली चाहिँ एकतामा राख्छ। अनुग्रह र शान्ति जुन अभिवादन पावलले प्रयोग गर्नुभएको थियो आफ्ना पाठकहरूको निम्ति, यसले चाहिँ यो अभिवादनले चाहिँ मण्डली चाहिँ एकतामा ल्याउँछ, धर्मशास्त्रीय प्रभाव पार्छ। अनि यसरी चाहिँ यसले दुई समुदायलाई एकै ठाउँमा चाहिँ ल्याउँछ। है, जुन अभिवादनले मण्डलीलाई एकतामा ल्याउँछ अनि दुई समूहलाई चाहिँ एकै ठाउँमा ल्याउँछ। यसरी चाहिँ मानिसहरूलाई परमेश्वरको वचनमा अनि अडिग रहनका लागि पनि सहायता गर्छ। पावलले प्रचार गरेको सुसमाचारको लागि अनुग्रह र शान्ति पनि यहाँनिर छोटो छ। है, अनुग्रह र शान्ति यहाँनिर छोटो छ, तर हामीले बुझ्नुपर्ने कुराहरू धेरै छ। है, यहाँनिर हामी पाउँदछौँ सुसमाचार परमेश्वरको अनुपम हो अथवा दयालु हो, दया हो, माया हो, प्रेम हो भनेदेखि विकृत कृपा हामीले अनुकरण गरेको खण्डमा अथवा अपनाएमा साँचो शान्ति चाहिँ हामीले पाउनुहुन्न। है, विकृत कृपा चाहिँ अपनाएमा हामीले चाहिँ साँचो शान्ति चाहिँ हामीले पाउन सक्नुहुन्न, पाउन सक्दैन। अनुग्रहमा केही कुराहरू थप्नु है, अथवा यहाँनिर अनुग्रहमा केही थप्नु भनेको चाहिँ सुसमाचार घटाउनु हो। परमेश्वरबाट आएको अनुग्रह हामीले थपेर थप्न मिल्दैन, मानिसले घटाएर घटाउन मिल्दैन, थपेर पनि थप्न मिल्दैन। यदि मानिसले परमेश्वरको अनुग्रहमा केही कुरा थप्नु भनेको चाहिँ सुसमाचार घटाउनु हो। है, त्यस कारणले गर्दाखेरि यहाँनिर चाहिँ जब तपाईँ अनुग्रहहरू केही थप्नुहुन्छ, अनुग्रहमा चाहिँ केही थप्नुहुन्छ भने त्यो उल्टो हुन्छ। हामीले थपेको, हामीले घटाएको कुराहरू चाहिँ अपूर्ण हुन्छ। है, यहाँनिर चाहिँ हामीले केही थप घट गऱ्यौँ भनेदेखि त्यहाँनिर के हुन्छ, उल्टो हुन्छ। नतिजा यो हो कि तपाईँले शान्तिको विपरीत प्राप्त गर्नुहुन्छ। शान्तिको विपरीत चाहिँ के हो भन्दाखेरि क्रोध हो। है, हामीले अनुग्रहमा थप घट गऱ्यौँ भनेदेखि हामीले पाउने नतिजा भनेको चाहिँ शान्ति होइन कि शान्तिको विपरीत क्रोध चाहिँ हामीले प्राप्त गर्छौँ। अनि ख्रीष्टमा मात्र भरोसा नगर्ने हरेक पापमाथि चाहिँ परमेश्वरको क्रोध रहिरहन्छ। है, यसरी चाहिँ सुसमाचारलाई हामीले गलत तरिकाले हामीले व्याख्या गऱ्यौँ भने, गलत तरिकाले प्रचार गऱ्यौँ भनेदेखि, गलत तरिकाले बुझ्यौँ भनेदेखि चाहिँ यहाँनिर हामीले जुन पाउनुपर्ने परमेश्वरबाट पाउनुपर्ने कृपा, परमेश्वरबाट पाउनुपर्ने आशिष अथवा परमेश्वरबाट पाउनुपर्ने शान्तिको सट्टामा हामीले परमेश्वरको अनुग्रहलाई हामीले थपेमा अथवा घटाएमा, परिवर्तन गरेमा, उल्टो अर्थ लगाएमा हामीले चाहिँ क्रोध चाहिँ प्राप्त गर्छौँ। हामीले पाउने नतिजा चाहिँ क्रोध हो। त्यस कारणले यहाँनिर हामी पाउँदछौँ परमेश्वर पिता र हाम्रा प्रभु येशू ख्रीष्टबाट तिमीहरूलाई अनुग्रह र शान्ति, यहाँनिर यसरी उच्चारण अथवा अभिवादन गर्नुभएको हामी पाउँदछौँ। हाम्रो परमेश्वर र पिताको इच्छा अनुसार उहाँले यस वर्तमान दुष्ट युगबाट हामीलाई छुटकारा दिनलाई हाम्रा पापका निम्ति आफैलाई अर्पण गर्नुभयो। परमेश्वरलाई सदा सर्वदा महिमा भइरहोस्। किनभने यहाँनिर सुसमाचार चाहिँ हाम्रो मुटु हो भन्दै गर्दाखेरि यहाँनिर येशू ख्रीष्ट चाहिँ हाम्रो मुटु हो। अथवा सुसमाचारको स्रोत येशू ख्रीष्ट हुनुहुन्छ। येशू ख्रीष्ट परमेश्वरको वचन चाहिँ हाम्रो लागि मुटु हो। है, त्यस कारणले गर्दा किन भन्दाखेरि यहाँनिर वर्तमान दुष्ट युगबाट चाहिँ हामीलाई छुटकारा दिनलाई हाम्रा पापका निम्ति चाहिँ उहाँ चाहिँ आफैलाई अर्पण गर्नुभयो। साँच्चै नै हामीलाई बचाउनका निम्ति, है, हामीलाई बचाउनका लागि, हाम्रा पापहरूबाट हामीलाई छुटकारा दिनका लागि, पाप क्षमा दिनका लागि, हामीलाई बचाउनका लागि चाहिँ यस्तो दुष्ट युगहरूबाट हामीलाई छुटकारा दिनका लागि येशू ख्रीष्ट आफै चाहिँ अर्पण हुनुभयो, आफैलाई चाहिँ अर्पण गर्नुभयो। त्यस कारणले गर्दाखेरि आज परमेश्वरलाई हामीले सदा सर्वदा महिमा भइरहोस् अथवा महिमा चाहिँ गर्नुपर्ने कारण हामी यहाँनिर देख्दछौँ। सुसमाचार चाहिँ हाम्रो लागि मुटु छ, मुटु हो। त्यस कारणले येशू ख्रीष्ट हाम्रो लागि मुटु हो। येशू ख्रीष्टको वचन, परमेश्वरको वचन चाहिँ हाम्रो लागि मुटु हो। यदि हाम्रो जीवनमा, हामी आत्मिक जीवनमा, हामी विश्वासी जीवनमा, इसाई जीवनमा परमेश्वरको वचन भएन भने, परमेश्वरको वचन हाम्रो साथमा रहेनौँ भनेदेखि, हाम्रो जीवनमा परमेश्वरको वचन अनुसार हामी जिएनौँ भनेदेखि हाम्रो विश्वासी जीवन मरेतुल्य हुन्छ। त्यस कारणले गर्दाखेरि परमेश्वरको वचन चाहिँ यहाँनिर हामी देख्दछौँ। येशू ख्रीष्ट अनि सुसमाचार हाम्रो लागि महत्त्वपूर्ण रहेको छ। अनि अर्को तेर्सो सुसमाचारको तेर्सो पक्ष चाहिँ हामी यहाँनिर देख्दछौँ सुसमाचारको विशिष्टता। अनि पावलले यहाँनिर अनि गलातीको मण्डलीहरूलाई पत्र लेख्दै गर्दाखेरि अनि कुनै अरू सुसमाचार छैन है। सुसमाचारको विशिष्टता के हो भन्दाखेरि येशू ख्रीष्ट बाहेक संसारमा अरू कुनै सुसमाचार छैन है। येशू ख्रीष्टको बलिदान बाहेक मानिसलाई उद्धार गर्ने कुनै अरू सुसमाचार छैन है। किनभने गलातीका मण्डलीहरूलाई बाहिरबाट आउने यहुदी क्रिस्चियनहरूले चाहिँ गलातीका मण्डलीहरूलाई अरू सुसमाचार नै प्रचार गर्नका लागि आएका थिए, अरू नै सुसमाचारहरू प्रचार गर्दै थिए। त्यस कारणले गर्दा पावलले गलातीका मण्डलीहरूलाई के भन्नुभयो भन्दाखेरि कुनै अरू सुसमाचार छैन, येशू ख्रीष्ट बाहेक अरू कुनै सुसमाचार छैन भनेर चाहिँ अनुग्रहबाट विश्वासद्वारा मात्रै मानिसले उद्धार पाउँछ। यो नै सुसमाचार हो, यो नै मुख्य सुसमाचार हो, यो नै एकमात्र सुसमाचार हो, यो बाहेक अरू कुनै सुसमाचार छैन भनेर पावलले गलातीका विश्वासीहरूलाई भन्नुभयो अथवा सिकाउनु भयो। हामी यहाँनिर पाउँदछौँ 6 देखि 10 पदमा सुसमाचारको विशिष्टतालाई हामी देख्न सक्छौँ। मलाई आश्चर्य लागिरहेको छ कि यस ख्रीष्टको अनुग्रहमा तिमीहरूलाई बोलाउनु हुनेलाई यति चाँडै त्यागेर तिमीहरू भिन्न सुसमाचारतिर लागिरहेछौ। यो चाहिँ गलातीका मण्डलीहरूलाई पावलले भन्नुभएको हो है। मैले प्रचार गरेको सुसमाचारलाई बिर्सेर, यति चाँडै बिर्सेर अथवा अँगालिरहेका थियौँ, अनुग्रहमा चाहिँ तिमीहरूलाई बोलाउनु हुनेलाई यति चाँडै त्यागेर अन्य सुसमाचारलाई चाहिँ तिमीहरूले सुसमाचारतिर लागेको देखेर चाहिँ आश्चर्य लागिरहेको छ भनेर चाहिँ पावलले गलातीका मण्डलीहरूलाई भन्नुभएको कुराहरू हामी यहाँनिर पाउँछौँ। वास्तवमा अर्को सुसमाचार छैन, तर यहाँ यस्ता कोही कोही छन् जसले ख्रीष्टको सुसमाचारलाई भ्रष्ट पार्न खोज्छन्। यसरी चाहिँ ख्रीष्टको सुसमाचारलाई भ्रष्ट पार्नका लागि चाहिँ यो बैरी यहुदी क्रिस्चियनहरू चाहिँ गलातीको मण्डलीमा प्रवेश गरेको हामी यहाँनिर पाउँदछौँ। किनभने उनीहरूले चाहिँ परमेश्वरको अनुग्रहबाट मात्रै मानिसको उद्धार सम्भव छैन, पुग्दैन र उद्धार मानिसले पूर्ण रूपमा उद्धार पाउनका लागि चाहिँ काम गर्नुपर्छ अथवा व्यवस्था पालन गर्नुपर्छ, यहुदी व्यवस्था पालन गर्नुपर्छ भनेर चाहिँ उनीहरूले अर्को सुसमाचार गलातीका विश्वासीहरूलाई मण्डलीहरूले चाहिँ प्रचार गरेका थिए, सिकाएका थिए। त्यस कारणले गर्दा यहाँनिर चाहिँ हामी पाउन सक्छौँ कि येशू ख्रीष्ट अथवा अनुग्रहमा द्वारा मात्रै, अनुग्रहबाट विश्वासद्वारा मात्रै मानिसको उद्धार मिल्छ। यो नै सत्य साँचो सुसमाचार हो। हामीले कुनै व्यवस्थाहरू पालन गर्नुपर्ने, कुनै काम गर्नुपर्ने देखिँदैन है उद्धार पाउनको लागि। यहाँनिर हामी पुरानो समयमा अथवा पुरानो अनि समयमा हेर्ने हो भनेदेखि क्रिस्चियन मण्डलीको इतिहासमा गलातीहरूलाई लेखेको यो पत्र चाहिँ ज्यादै महत्त्वपूर्ण भएको छ। किनभने यो पत्र पढेको कारणले मार्टिन लुथर भन्ने व्यक्ति, हामी धेरै समय अगाडि को कुरा यहाँनिर हामी देख्दछौँ, मार्टिन लुथरले सोही शताब्दीमा है त्यही समयमा पावलले यो गलातीहरूलाई लेखेको पत्र पढेर नै यहाँनिर हामी पाउँदछौँ शब्द त्यस बेलाको मण्डलीमा आएको झुटा शिक्षा चिने है। अनि त्यो समयमा झुटा शिक्षा चाहिँ के हो भन्ने कुराहरू अनि थाहा थिएन मानिसहरूले, अनि केही रूपमा थाहा भए तापनि त्यसको चाहिँ विरोध गर्न सक्ने आँट थिएन मानिसहरूमा। सामान्यतया त मानिसहरूले झुटा शिक्षा के हो भन्ने कुरा नै बुझ्न सकेको थिएन। तर त्यो शताब्दीमा मार्टिन लुथरले चाहिँ जब मण्डलीहरूमा यो पत्र पढे त्यस पछाडि झुटो शिक्षा चिने र त्यस झुटो शिक्षाको विरुद्धमा चाहिँ प्रोटेस्टेन्ट अभिनय सुरु गरे है। मार्टिन लुथर विश्वासको एउटा साक्षी व्यक्ति हो, जसले चाहिँ झुटो शिक्षाको चाहिँ खुल्ला रूपमा चाहिँ विरोध गरे। र मार्टिन लुथरलाई हामी भन्न सकिन्छौँ, मार्टिन लुथर चाहिँ एउटा अनि सुधारवादी व्यक्ति है, मण्डली चाहिँ सुधार गर्ने सुधारवादी व्यक्ति हुनुहुन्छ। अनि यसरी चाहिँ किनभने गलातीहरूलाई लेखिएको पत्र पढेर चाहिँ मार्टिन लुथरले ख्रिस्टको सुसमाचारको मुख्य शिक्षा बल्ल बल्ल बुझे, अथवा ख्रिस्टको सुसमाचार चाहिँ विशेष गरेर ख्रिस्टको सुसमाचार बुझ्नका लागि सहायता पाएको छ। अथवा यो पत्र पढेर नै मार्टिन लुथरले चाहिँ ख्रिस्टको मुख्य सुसमाचार चाहिँ बुझ्ने अवसर पाए, बुझ्ने मौका पाए। अनि यसरी चाहिँ हामी पाउँदछौँ कुनै मण्डलीबाट वा व्यवस्थाको कामबाट होइन। यहाँनिर हामी पाउँदछौँ कुनै मण्डलीबाट वा व्यवस्थाको कामबाट होइन, तर अनुग्रहबाट मात्रै मानिसको उद्धार पाउन सक्छ। यहाँनिर हामी पाउँदछौँ कामद्वारा होइन, व्यवस्थाद्वारा होइन, तर अनुग्रहबाट मात्रै मानिसले चाहिँ उद्धार पाउन सक्छ भन्ने कुराहरू जब मार्टिन लुथरले बुझे र मानिसहरूलाई यसरी सजग गराए, येशू ख्रीष्ट मात्रै साँचो सुसमाचार हुनुहुन्छ भनेर चाहिँ यसरी दोस्रो सुसमाचार जो कसैले अरू कुनै सुसमाचार प्रचार गर्छ भनेदेखि त्यो गलत हो, त्यो चाहिँ झुटो हो भन्ने कुराहरू चाहिँ मार्टिन लुथरले चाहिँ त्यसको विरोध गरे। मण्डलीमा आएको यस्ता झुटो शिक्षाहरूबाट चाहिँ मार्टिन लुथरले चाहिँ विरोध गरे। यसरी चाहिँ मण्डलीलाई चाहिँ सुधारमा ल्याए अथवा झुटो शिक्षाबाट चाहिँ अलग गराउनका लागि चाहिँ मार्टिन लुथर आफै चाहिँ अनि अगाडि मण्डलीमा चाहिँ अगाडि आएको कुराहरू हामी यहाँनिर पाउँदछौँ। र मार्टिन लुथरको जीवनबाट चाहिँ हामी यी कुराहरू बुझ्न सक्छौँ भने संसारभरिको मानिसहरू आफ्नो काम र संसारभरि जति पनि मानिसहरू छन् आफ्नो काम र प्रयत्नबाट चाहिँ उद्धार पाउन खोज्छन्। त्यसैले उद्धार पाउनको लागि अब अहिले हामी संसारमा देख्न सक्छौँ, उद्धार पाउनका लागि, मुक्ति पाउनका लागि मानिसहरू विभिन्न किसिमका धर्म कर्म गर्ने, विभिन्न ठाउँहरूमा जाने अनि विभिन्न विधि विधानहरू चाहिँ पालन गर्ने गरेको हामी देखिन्छौँ र हामीले पाउने गरेका छौँ। भनेदेखि मानिसले आफ्नो इच्छाले, आफ्नो प्रयत्नले, आफ्नो कामले चाहिँ उद्धार पाउन सक्दैन। येशू ख्रीष्ट अथवा परमेश्वरको वचन, परमेश्वरको अनुग्रहबाट मात्रै मानिसले उद्धार पाउन सक्छ। यो नै परमेश्वरको साँचो सुसमाचार हो। अनि विभिन्न धार्मिक विधानहरू मानेर परमेश्वरलाई खुसी तुल्याउन कोसिस गर्छन्। यसरी चाहिँ मानिसहरूले विभिन्न धार्मिक विधानहरू पालन गरेर मानिसहरू परमेश्वरलाई खुसी तुल्याउने गर्छन्, तर तिनीहरूले आफ्नो शक्तिले पवित्र हुन प्रयत्न गर्छन्, तर परमेश्वर यी सबै प्रयत्न व्यर्थ छन्। परमेश्वरको अनुग्रहबाट मात्र हामी पवित्र हुन सक्छौँ र उद्धार पाउन सक्छौँ। यसरी चाहिँ यो चाहिँ असल शिक्षा हो, यो चाहिँ सत्य सुसमाचार हो। अनि यसरी चाहिँ सुसमाचारलाई विखण्डन, विकृत गर्दै चाहिँ गलातीका मण्डलीहरूलाई अन्य क्षेत्रबाट आउने, बाहिरीबाट आउने यहुदी क्रिस्चियनहरूले चाहिँ परमेश्वरको अनुग्रहले मात्रै मानिसको उद्धार सम्भव छैन, पुग्दैन। व्यवस्था पनि, यहुदी व्यवस्था पनि पालन गर्नुपर्छ, जस्तै खतना गर्नुपर्छ भन्ने यस्ता किसिमका व्यवस्थाहरू पालन गर्यो भने मात्रै अनुग्रह अर्थात् परमेश्वरको अथवा मानिसले चाहिँ उद्धार पाउँछ भन्ने जुन दोस्रो सुसमाचार गलातीका मण्डलीमा ल्याएको थियो, त्यस कारणले गर्दाखेरि यो चाहिँ गलत छ, मण्डलीमा यो चाहिँ गलत शिक्षा हो। त्यस कारणले गर्दाखेरि पावलले गलातीका मण्डलीहरूलाई सचेत रहनका लागि यस्ता झुटा शिक्षाहरूबाट, सुसमाचारबाट अलग रहनका लागि, सचेत रहनका लागि, सुरक्षित रहनका लागि चाहिँ अरू कुनै सुसमाचार छैन। त्यो सुसमाचार हो येशू ख्रीष्ट मात्रै हो। येशू ख्रीष्टमा मात्रै परमेश्वरको अनुग्रहबाट, विश्वासद्वारा मात्रै मानिसले उद्धार पाउन सक्छ भन्ने सच्चो सत्य सुसमाचार चाहिँ पावलले अनि गलातीका विश्वासीहरूलाई र अहिलेको सबै परमेश्वरमा विश्वास गर्ने विश्वासी जनहरूको लागि चाहिँ यो अनि सुसमाचार चाहिँ व्याख्या गर्नुभएको, चिनाउनु भएको, झुटा शिक्षाहरूबाट चाहिँ अलग रहनका लागि चाहिँ यो पत्र मार्फत चाहिँ हामीले बुझ्न सकिन्छ। अनि त्यस कारणले गर्दा हामी यहाँनिर पाउँदछौँ, हामीले प्रचार गरेको सुसमाचारको विपरीत हामीले वा स्वर्गबाट आउने दूतले नै प्रचार गर्यो भने पनि त्यो व्यक्ति श्रापित होस्। यहाँनिर सुसमाचारको विपरीत कसैले झुटो समाचार अथवा झुटो सुसमाचार प्रचार गर्छ भनेदेखि त्यो चाहे मानिसले प्रचार गरोस्, चाहे त्यो स्वर्गबाट आउने दूतले नै प्रचार गर्यो भने पनि त्यसले के पाउँछ? त्यो व्यक्ति चाहिँ श्रापित होस्। त्यस कारणले हामीले झुटो कुरा गरेर मानिसहरूलाई सिकाउनु भन्दा, आफैलाई सिकाउनु भन्दा, हामी धेरै झुटो बोलेर मानिसहरूलाई धेरै कुरा बताउनु भन्दा, बताएर श्रापित हुनुभन्दा थोरै कुरा बोलेर थोरै कुरा सिकाएर हामी आशिषित हुनु जाति हो। त्यस कारणले गर्दा यहाँनिर पनि परमेश्वरको वचनले पाउल मार्फत चाहिँ परमेश्वरको वचनले पनि त्यही भन्नुहुन्छ है। झुटो शिक्षा अथवा प्रचार, झुटो सुसमाचार जसले प्रचार गर्छ, जो सुकै होस्, चाहे व्यक्तिले होस्, चाहे मानिसले होस्, अथवा चाहे त्यो स्वर्गबाट आउने दूतले नै किन प्रचार नगरोस्, जसले प्रचार गरे पनि त्यो व्यक्ति चाहिँ श्रापित होस् भनेर चाहिँ परमेश्वरको वचनले बताउनु हुँदछ। हामीले अघिदेखि नै भने जस्तै म फेरि अहिले पनि भन्दछु, तिमीहरूले जुन सुसमाचार ग्रहण गरेका छौ त्यसको विपरीत अरू कसैले तिमीहरूलाई प्रचार गर्दछ भने त्यो श्रापित होस्। है, हामीले ग्रहण गरेको सुसमाचार के हो? येशू ख्रीष्टको बलिदान अथवा अनुग्रहबाट हाम्रो विश्वासद्वारा मात्रै हामीले उद्धार पाउन सक्छौँ। जुन विश्वास हामीले लिएका छौँ, हामीले पाएका छौँ, त्यो सुसमाचार हामीले पाएका छौँ। आज हामीलाई यसरी हाम्रो ठाउँमा आएर अथवा हामी विभिन्न ठाउँहरूमा गएर भेट्दा कसैले चाहिँ हामीलाई विभिन्न सुसमाचारहरू सुनाउँछ अथवा विभिन्न शिक्षाहरूद्वारा हामीलाई प्रचार गर्दछ भने हामीले त्यो व्यक्तिहरूसँग हामी अनि बातचित अथवा त्यहाँनिर चाहिँ हामीलाई कस्तो प्रकारको सुसमाचार चाहिँ हामीलाई सुनाउँदैछ अथवा कस्तो प्रकारको सुसमाचार हामीले अरूलाई सुनाउँदैछौँ भन्ने कुराहरू पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। साँच्चै नै हामीले परमेश्वरबाट आएको सुसमाचार हामीले प्रचार गर्दैछौँ कि अन्य कुनै मानिसहरूले हामीलाई परमेश्वरबाट आएको सुसमाचार चाहिँ हामीलाई सुनाउँदैछौँ, हामीले सुन्दैछौँ भन्ने कुराहरू पनि सही र झुटो के हो भन्ने कुराहरू आजको वचनबाट हामीले छुट्याउन सक्छौँ। यसरी हेर्दाखेरि अहिलेको समयमा कोही माता बनेर आउँछन्, कोही पिता बनेर आउँछन्, अनि कोही अनि येशू ख्रीष्टको दोस्रो आगमन भयो फलानु देशमा, ढिस्कानो देशमा भयो भनेर चाहिँ प्रचार गर्दै आउने, सुसमाचार प्रचार गर्दै आउने मानिसहरू हामी छ्यापछ्याप्ती बजारमा हामी भेट्न सक्छौँ। है, त्यस कारणले गर्दा साँचो सुसमाचार चाहिँ के हो भन्ने कुराहरू आजसम्म हामी अन्यलमा छौँ भनेदेखि आजको वचनले है गलातीहरूलाई पावलले लेखेको यो पत्रबाट चाहिँ हामीले थाहा गर्न सक्छौँ। साँचो शिक्षा चाहिँ यो हो, साँचो सुसमाचार चाहिँ यो हो, परमेश्वरको सुसमाचार चाहिँ यो हो। उद्धार चाहिँ पाउनलाई हामीले के गर्नुपर्छ, उद्धार चाहिँ हामी केबाट पाउँछौँ भन्ने कुराहरू हामी यहाँबाट पाउन सक्छौँ र हामीले साँचो सुसमाचारलाई आजको वचनबाट हामीले बुझ्न सक्छौँ। यसरी चाहिँ के म मानिसहरूको निगाह खोज्दैछु कि परमेश्वरको? यहाँनिर पावलले चाहिँ म के खोज्दैछु, म सुसमाचार प्रचार गर्दैछु, मैले चाहिँ के को लागि प्रचार गर्दैछु, के मैले चाहिँ के खोजिरहेको छु, के मैले मानिसहरूको निगाह खोज्दैछु कि परमेश्वरको निगाह खोज्दैछु, मैले मानिसहरूलाई खुसी पार्न खोज्दैछु कि परमेश्वरलाई खुसी पार्न खोज्दैछु भन्ने कुराहरू जब पावलले यहाँनिर बताउनु भए पछाडि यहाँनिर यदि मैले अझै मानिसहरूलाई खुसी पार्न कोसिस गरेको भए म ख्रीष्टको दास हुने नै थिएन। पावलले चाहिँ यहाँनिर भन्नुभएको छ, मैले मानिसहरूलाई खुसी पार्नका लागि यो काम गरेको भएदेखि, मैले मानिसहरूलाई चाहिँ मानिसहरूको निगाह खोज्दैछु भनेदेखि म आज परमेश्वरको दास हुने थिएन। र मैले मानिसको खुसी चाहेन, मानिसको निगाह खोजेन, मैले परमेश्वरको निगाह खोजेँ, मैले परमेश्वरले खुसी तुल्याउने काम गरेँ, परमेश्वरलाई चाहिँ खुसी पार्न खोज्दैछु। त्यस कारणले गर्दा आज म यहाँनिर परमेश्वरको दास हो भनेर चाहिँ पावलले गलातीको मण्डलीहरूलाई यसरी भन्नुभयो। आज साँच्चै नै हामी पनि अनि मानिसलाई खुसी पार्नका लागि होइन, मानिसको निगाह खोज्नका लागि होइन, हामी चाहिँ परमेश्वरको निगाह खोज्नको लागि अनि परमेश्वरको अनि निगाह हामी खोज्दै जानुपर्ने र परमेश्वरलाई खुसी पार्न खोज्नुपर्ने अथवा परमेश्वरलाई खुसी पार्ने व्यक्तिहरू चाहिँ आज हामी हुनुपर्ने। आज हामी यहाँबाट आजको वचनबाट हामीले विशेष गरेर बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि अनि अरू कुनै सुसमाचार छैन, अरू कुनै सुसमाचार छैन, एउटै मात्र सुसमाचार छ। सुसमाचारको स्रोत येशू ख्रीष्ट हुनुहुन्छ। उहाँको बलिदानद्वारा मानिसहरूले चाहिँ मुक्ति उद्धार पाउन सक्छ।
उद्धार पाउँछ। र हामी यहाँनिर बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि आज पनि हामीले झुटो शिक्षाहरूबाट हामी वञ्चित रहनका लागि, झुटो शिक्षाहरूबाट चाहिँ हामी सचेत रहनका लागि आजको वचनले चाहिँ हामीलाई सिकाउँदछ। आज हामी पनि विभिन्न ठाउँहरूमा विभिन्न व्यक्तिहरूसँग हामी बोल्नुपर्ने, विभिन्न व्यक्तिहरूको कुरा सुन्नुपर्ने, विभिन्न व्यक्तिहरूले हामीले प्रचार गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा हामीले सच्चो सात्य शिक्षा चाहिँ के हुँदैछ, के हो, हामीले कुन प्रकारको वचन चाहिँ हामीले बुझ्दैछौँ, कुन प्रकारको वचन हामीले सिकाउँदैछौँ भन्ने कुराहरू आज हामी मण्डली चाहिँ सजग रहनुपर्ने, तयारी रहनुपर्ने कुराहरू आज हामी यहाँनिर देखिन्छौँ। यसरी चाहिँ जब गलातीका मण्डलीहरूमा आए जसरी नै हाम्रो तपाईँ हाम्रो गाउँठाउँमा, तपाईँ हाम्रो मण्डलीहरूमा चाहिँ यस्ता दोस्रो सुसमाचार सुनाउने अथवा झुटो शिक्षा प्रचार गर्ने व्यक्तिहरू आगमन हुन सक्छ, प्रवेश हुन सक्छ। त्यस कारणले मण्डलीलाई कसरी सत्य अनि साँचो शिक्षामा आफ्नो विश्वासी जीवनलाई कसरी चाहिँ साँचो सुसमाचारमा आधारित केन्द्रित बनाएर चाहिँ हामी कसरी जिउन सक्छौँ, हामी कसरी सुरक्षित हुन सक्छौँ भन्ने कुराहरू आजको वचनले हामीलाई बताउँदछ। हुन्छ, आजको वचनबाट हामी सुसमाचारका पक्षहरूलाई हामीले हेरिरहेका छौँ, हेर्न सकेका छौँ भने सुसमाचार अरू कुनै सुसमाचार छैन, एकमात्रै सुसमाचार हो। येशू ख्रीष्ट हाम्रो सुसमाचारको केन्द्रबिन्दु हो। येशू ख्रीष्ट नै हाम्रो सुसमाचारको स्रोत हुनुहुन्छ। अनि सुसमाचारको स्रोत येशू ख्रीष्ट हुनुहुन्छ अनि सुसमाचार नै हाम्रो मुटु हो, हामी विश्वासी जीवनको मुटु हो। अनि अर्को कुरो सुसमाचारको विशिष्टता। सुसमाचार प्रचार सही तरिकाले प्रचार गर्नुभयो भने परमेश्वरको महिमा अथवा परमेश्वरलाई खुसी पार्ने सुसमाचार हामीले प्रचार गर्नुपर्छ। यदि हामीले गलत तरिकाले प्रचार गर्यौँ भनेदेखि, गलत शिक्षालाई हामीले धारण गर्यौँ भनेदेखि, प्रचार गर्यौँ भनेदेखि चाहिँ हामीलाई श्रापित हुनेछ। यो विशिष्टता हो परमेश्वरको सुसमाचारको। अनि यहाँनिर हामी पाउँदछौँ आज विशेष गरेर हामी असल शिक्षा, साँचो शिक्षा चाहिँ ग्रहण गर्नुपर्ने, खराब काम, खराब विचारहरू चाहिँ हामीले प्रचार गर्न नहुने कुराहरू आज हामी यहाँबाट पाउन सक्छौँ। हुन्छ, हामी आजको वचनलाई हामी यतिकै राख्दै आजको वचन।